लाग्दैछ अत्यन्त भयंकर शक्तिशाली सूर्यग्रहण 2082 साल असोज महिनाको 5 गते औँसीको दिनमा लाग्नेछ यो सूर्यग्रहण। र जसमा विशेष गरिकन अब सूर्यग्रहण किन लाग्ने गर्दछ त सबैभन्दा पहिले त्यो जानौँ र कुन राशिलाई अत्यन्त शुभ रहेको छ, कुन राशिलाई धेरै नै नोक्सान हुनेवाला छ, बाधा रहनेवाला छ, त्यसको विषयमा पनि चर्चा रहनेछ र कति बजे लाग्दैछ यो लाग्न गइराखेको सूर्यग्रहण त्यसको विषयमा यहाँ जस्ताको तस्तै मैले यहाँहरूका लागि बताउनेछु। आउनुहोस् सुरुवात गरौँ आजको विशेष कार्यक्रमबाट। र यो सूर्यग्रहण किन लाग्ने गर्दछ त महत्त्वपूर्ण कुरा रहेको छ, धेरै व्यक्तित्वहरूको जिज्ञासा, सूर्यग्रहण के रहेको छ, किन लाग्ने गर्दछ। सूर्यग्रहण भन्नाले विशेष खगोलमा घट्ने एक प्रकारको घटना रहेको छ र जब चन्द्रमा पृथ्वी र सूर्यको चन्द्रमा जब पृथ्वी र सूर्यको बीचमा आउने गर्दछ भनेपछि र सूर्यलाई आंशिक वा पूर्ण रूपमा छोपिदिन्छ, यसकै प्रभावले गर्दाखेरि पृथ्वीबाट हेर्दा सूर्य अँध्यारो र ढाकिए जस्तो देखिने हुनाले यसलाई सूर्यग्रहण भनिन्छ दर्शकवृन्द। र साथमा विशेष गरिकन कहिलेकाहीँ चन्द्रमा पृथ्वीको वरिपरि घुम्ने क्रममा, पृथ्वी सूर्यको वरिपरि घुम्ने क्रममा र साथमा यस्तो प्रकारको एक स्थिति आउने गर्दछ जुन बिन्दु र यो तिनैवटा रेखाको अन्तरमा एकै रेखामा जब सूर्य, चन्द्रमा र पृथ्वी पर्दछन् भनेपछि पनि यसलाई पनि विशेष गरिकन सूर्यग्रहण यस समयमा पनि लाग्ने गर्दछ। र साथमा यो अमावस्याकै दिनमा यानि तपाईको चाहिँ अमावस्याको दिनमा यानि औँसीको दिनमा लाग्ने गर्दछ विशेष गरिकन सूर्य ग्रहण। र साथमा विशेष महत्त्वपूर्ण पूर्ण एक हुन्छ पूर्ण सूर्यग्रहण, अर्को हुन्छ आंशिक सूर्यग्रहण र जसमा विशेष गरिकन अर्को हुन्छ वलयाकार। यानि यो भनेको सूर्यग्रहणको क्याटेगोरी मैले यहाँहरूका लागि बताएँ जस्ताको तस्तै। र साथमा अहिले लाग्ने भनेको यो खण्डग्रास सूर्यग्रहण रहेको छ, यो निकै महत्त्वपूर्ण र भयंकर रहेको छ। कैयौँ वर्षपछिको यो सूर्यग्रहण लाग्दैछ जसको प्रभावले राशि फलमा विशेष गरिकन 12वटा राशिहरूमध्येमा 4 राशिलाई भने धेरै नै शुभ देखिन्छ। सूर्यग्रहणको फलले कैयौँ क्षेत्रमा सफलता, यहाँहरूको आनन्दता, भाग्य शक्ति, जागरुकताको अवस्था रहनेछ भनेपछि 8 राशि, केही 8 राशि हुने व्यक्तित्वहरूका लागि भने केही नोक्सानी, अपजसको स्थिति, बाधा, हानि, नोक्सानीको स्थितिहरू उठाउनु पर्ने रहन सक्छ। र साथमा विशेष गरिकन अब सूर्यग्रहणको बेलामा गर्भवती महिला हुनुहुन्छ भनेपछि यहाँहरूले अत्यन्त सूर्यतिर नहेर्नुहोला। यदि विदेशमा अमेरिका या अन्य जस्तो न्युजिल्यान्ड यस्ता प्रकारका राष्ट्रहरूमा यो लाग्न गइराखेको सूर्यग्रहण विशेष प्रभाव रहनेवाला छ। त्यो भएका कारणले गर्दाखेरि त्यहाँ हुनुहुन्छ भनेपछि अत्यन्त सावधान सजगता अपनाउनु होला। विशेष गरिकन बालक वृद्धजनहरू बाहेक अन्य व्यक्तित्वहरूले चाहिँ भोजन निषेध गरिएको छ यो सूर्यग्रहणमा। र साथमा अत्यन्त सावधान पनि रहनु पर्दछ। सूर्यग्रहण लागेको समयमा खाना खान हुँदैन, भोजन गर्न हुँदैन है, कसैसँग झै झगडा, रिस या आवेग प्रकट गर्न हुँदैन, कुनै पनि चिज या कुनै पनि वस्तु या कुनै पनि व्यक्तिलाई बन्धन गर्न हुँदैन या कुनै पनि प्राणीलाई बन्धन गर्ने कार्य पनि गर्न हुँदैन। सूर्यग्रहण या ग्रहणको अवधि या ग्रहणको समयमा यसले निकै अनिष्टकारक हुने गर्दछ। र साथमा विशेष गरिकन भनेको सूर्यग्रहण पर्यन्तमा खाना खानु, भोजन गर्नु, निद्रा यानि सुत्नु, निद्रा मार्नु यस्तो प्रकारको कार्य गर्न हुँदैन। सुत्ने कार्य पनि वर्जित रहेको छ। र साथमा ग्रहण अवधिमा गर्न नहुने अर्को कार्य रहेको छ, कुनै पनि त्यस्तो कसैको अपमान गर्ने कार्यहरू, कसैसँग झगडा गर्ने कार्यहरू, यस्ता प्रकारका कर्महरूबाट अत्यन्त जोगिनु पर्ने हुन्छ यो सूर्यग्रहणको समयमा। र साथसाथमा कुनै त्यस्ता प्रकारका ठुला लगानी यानि इन्भेस्ट कुनै सेयर मार्केट या अन्तर्राष्ट्रिय मार्केटमा हुनुहुन्छ हजुरहरू, इन्टरनेसनल सेक्टरमा यहाँहरू सेयर मार्केट या सट्टाबाजी या कुनै पनि जुवा, तास या अन्य प्रकारका कुराहरू यस समयमा यहाँहरूले नगर्नुहोला, नखेल्नुहोला। यसले धेरै नै ठुलो अनिष्टकारक हुने गर्दछ। यदि विदेशमै हुनुहुन्छ भनेपछि पनि यहाँहरू धेरै नै जोगिनुहोला र सावधान पनि रहनुहोला। कुन कुन देशमा लाग्नेवाला छ यसको विषयमा पनि मैले यहाँहरूलाई जस्ताको तस्तै बताउनेछु। र साथमा प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, हामी राशिफलमा जानुभन्दा पहिले यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ एक लाइक एक सेयर गर्न नभुल्नुहोला, साथीभाइ इष्टमित्रहरूमा सेयर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय सूर्यनारायण हर हर महादेव लेख्न नभुल्नुहोला। एक बार, पाँच बार, सात बार यहाँहरूले हर हर महादेव लेख्नुहोला। शिवजीको कृपा यहाँहरूको जीवनमा शुभ बनोस्, सुखद बनोस्। सूर्यनारायणको कृपा आशीर्वाद सदैव बनिरहोस्। र साथमा अब हामी जाउँ राशिफलमा। मेष राशि सबैभन्दा पहिलो नम्बरको राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त यहाँहरूको भाग्य चम्किँदैछ भन्दा पनि फरक पर्दैन। सौख्यम भन्ने फल मिल्ने भएका कारणले यहाँहरूको भाग्यमा अत्यन्त शुभ रहनेवाला छ। यहाँहरूको कर्म, यहाँहरूको सफलता एकदमै धेरै हुने देखिएको छ। सौख्यम भन्ने फल मिल्ने भएका कारणले यहाँहरूका लागि अत्यन्त शुभ फलिफापको स्थिति रहेको छ। यदि अशुभै भए पनि शुभै भए पनि मेष राशिका व्यक्तित्वहरूले यो ग्रहण अवधिमा नुहाई धुवाई स्नान पवित्र रहेर यहाँहरूले जहाँ जहाँ हुनुहुन्छ रुद्राक्षको माला हातमा छ भनेपछि यहाँहरूले रुद्राक्षको माला या लिएर ओम नमः शिवाय यो मन्त्रको जप गर्नुहोला। जति सकिन्छ जप गर्नुहोला, भगवानको नामको उच्चारण गर्नुहोला, पाठ गर्नुहोला, अत्यन्त शुभ रहनेछ यहाँहरूका लागि। विशेष गरिकन यस समयमा गङ्गा स्नान इत्यादि कर्महरू, दान पुण्यादि कर्महरू गर्नाले पनि शुभ रहनेछ। मेष राशिको जीवनमा यो लाग्न गइराखेको सूर्य ग्रहणको प्रभावले अत्यन्त शुभ रहनेछ सज्जनवृन्द, जय रहनेछ। अर्को राशि लिए मैले यहाँनिर वृष राशि। वृष राशि हुने आदरणीय बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भने चिन्ताको फल रहेको छ। सतर्क रहनु, सावधान रहनु। वृष राशि जहाँ जहाँ हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तर, यहाँहरू यदि यहाँहरू बसिराखेको देशमा पनि लाग्दैछ भनेपछि यहाँहरू सतर्क रहनुपर्ने हुन्छ। मैले बताउने छु अहिले कुन कुन देशमा लाग्दैछ र यसको प्रभाव कहाँ कहाँ छ त्यसको विषयमा पनि मैले बताउने छु। र यहाँहरूको हेल्थमा, स्वास्थ्यमा केही गडबडी, बाधा, रोग व्याधिको प्रकोप या पुरानो कुनै जीर्ण समस्याहरू, कुनै पनि हेल्थ सम्बन्धी प्रब्लम यहाँहरूलाई आइराखेको थियो, मेडिसिन सेवन गरिराख्नु भएको थियो, निर्मूल भइसकेको थियो भने पुनः तपाईँको चाहिँ समस्यामा ग्रसित बनाइदिन सक्छ। यहाँहरूले खानपानदेखि लिएर अन्य कुराहरूमा ध्यान दिनुहोला। यो चन्द्र सूर्यग्रहण लागेको झन्डै 15 दिनको आसपासमा यहाँहरू धेरै नै जोगिनुपर्ने हुन्छ। जति पनि मिथुन राशिका, वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ, सावधान रहनुपर्ने देखिन्छ। र ग्रहण अवधिमा यहाँहरूले ओम नमः शिवाय मन्त्रको जप गर्नु, ओम हम हनुमते नमः भन्ने महामन्त्रको जप गर्नुहोला, यहाँहरूका लागि शुभ रहनेछ। गुरुदेवले दिएका दिव्य मन्त्रहरूको जप गर्नु, इष्ट देवताको मन्त्रहरूको जप गर्नु अत्यन्त शुभ हुने गर्दछ। यो ग्रहण काल अर्को शुभदायक के छ भन्दाखेरि विशेष गरिकन भनेको मन्त्र सिद्ध गर्ने जुन साधकहरू हुन्छन्, मेडिटेसन, ध्यान, योगा गर्ने व्यक्तित्वहरूका लागि त निकै महत्त्वपूर्ण समय पनि मानिन्छ। ग्रहण लाग्नु भनेको यहाँहरूको जीवनमा अत्यन्त शुभ हुने हुँदछ। यानि कुनै पनि मन्त्र जागृत या तन्त्र जागृत, कुनै पनि सिद्धता प्राप्ति गर्नको लागि यस समयमा, छोटो समयमा धेरै लाभ प्राप्ति गर्न सकिन्छ बुझ्नेका लागि सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तित्वहरूका लागि पनि यो लाग्न गइराखेको जुन सूर्य ग्रहणको प्रभाव छ यहाँहरूका लागि पनि त्यति बेटर छैन, शुभ छैन। अत्यन्त सावधान रहनुहोला। मनमा चिन्ता भएको वास रहन सक्छ, यत्तिकै त्रासको स्थिति बन्दिन सक्छ, सावधान रहनुहोला। यो सूर्यग्रहण लागेको झन्डै 15 दिनको अवधि चाहिँ अलिक कष्टकर रहन सक्छ। गरिएका काममा इल्युजन, भ्रमको स्थितिहरू हैन, आर्ग्युमेन्टको स्थितिहरू सिर्जना भनिदिन सक्छ। राम्रो गर्छु भन्दा भन्दै पनि केही बाधाजनक स्थितिहरू खडा भइदिन सक्छ। सतर्क रहनुहोला। मिथुन राशि हुने व्यक्तित्वहरू पनि ग्रहण अवधिमा यहाँहरूले ग्रहण लागेको समयमा नुहाई धुवाई स्नान रहनु, पवित्र रहनु, गङ्गाजलको छिटाहरूले गङ्गाजलद्वारा स्नान गरेर यहाँहरूले विशेष गरिकन अगाडिपट्टि बसेर एउटा शुद्ध आसनमा बसेर ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय यो महामन्त्रको जप गर्नुहोस्। यो महामन्त्र रहेको छ सज्जनवृन्द है, अत्यन्त शुभ रहने हुँदछ। यदि अशुभ छ सूर्यग्रहणको फल भने पनि शुभ, केही न केही शुभ भए पनि त हुन्छ नि है, अनन्त गुणा फल प्राप्ति हुन्छ। र साथमा अर्को रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तित्वहरूका लागि यहाँनिर यो सूर्यग्रहणको प्रभावले यहाँहरूको जीवनमा नवीन उमङ्ग छाउनेवाला छ। यसको फल रहेको छ यहाँहरूका लागि श्री प्राप्ति, यानि धन लाभ, धन प्राप्ति, धन वर्षा, भाग्यको उदय विशेष रहनेछ। यहाँहरूको मन हर्षित रहने, एकदम खुसी आनन्दित रहनेछ। यहाँहरूले पनि विशेष गरिकन भनेको नुहाई धुवाई स्नान पवित्र रहेर एउटा आसनमा बसेर शुद्ध तरिकाले ओम नमः शिवाय महामन्त्रको जप गर्नुहोला या आफ्नो इष्ट देवताको मन्त्रको जप गर्नुहोला या गुरुदेवले दिएको मन्त्रको जप गर्नुहोला। गर्नुहोस्, शुभ गर्नुहोला, शुभ रहनेछ। र साथमा विशेष गरिकन ग्रहणको जुन शुभ प्रभाव प्राप्तिका लागि भए पनि यहाँहरूले गर्न सक्नुहुन्छ। मन्त्रको जप यहाँहरू जहाँ जहाँ हुनुहुन्छ है यहाँहरूले गर्न सक्नुहुन्छ। अर्को राशि रहेको छ विशेष गरिकन यहाँनिर सिंह राशि। सिंह राशि हुने व्यक्तित्वहरूका लागि सूर्य ग्रहणको फल यहाँनिर असोज 5 गते लाग्न गइराखेको जुन सूर्य ग्रहण रहेको छ, यो सूर्य ग्रहणको प्रभाव सिंह राशिका व्यक्तित्वहरूका लागि भने केही हानिकारक बन्दिन सक्छ, सावधान रहनुहोला। यहाँहरू यस दिनमा यहाँहरूले विशेष गरिकन सूर्यतिर नाङ्गो आँखाले नहेर्नुहोला र साथमा विशेष गरिकन त्यस्ता ठुला प्रकारका लगानी इन्भेस्टहरू पनि यहाँहरूले नगर्नुहोला। झुक्किएर पनि भुलेर पनि खतरा हुने सङ्केत हुन्छ। हानि नोक्सानी बेहोर्नु पर्ने अवस्थाहरू सोचे अनुरूप नभइदिने, अनेकौं प्रकारका बाधा झन्झटमा फस्ने डर हुन सक्छ, सावधान रहनु। सिंह राशिका व्यक्तित्वहरू पनि क्षति भन्ने फल मिल्ने रहेको छ र साथमा यसले अलिकति यहाँहरूका लागि बाधाजनक स्थितिहरू बनाइदिन सक्छ, सावधान रहनु। अर्को राशि रहेको छ कन्या राशि। त कन्या राशि हुने व्यक्तित्वहरूका लागि यो लाग्न गइराखेको सूर्य ग्रहणको प्रभाव केही घातजनक रहन सक्छ। जसलाई विश्वास गर्नुभएको थियो विश्वासिला पात्रले पनि घात धोका है, जसलाई एकदम प्रियभन्दा प्रिय व्यक्तित्वहरू को साथ सहयोग सपोर्टले अगाडि बढिराख्नु भएको थियो भने केही न केही उनीहरूमा इल्युजन या भ्रमको सिर्जना बनिदिन सक्छ, सावधान रहनुहोला। यहाँहरूले गरिने कर्महरूदेखि लिएर आफ्नो वर्किङ प्लेसमा या तपाईँको चाहिँ काम गर्ने क्षेत्रहरूमा पनि अत्यन्त लगनशील भएर यहाँहरू कार्य गर्नुहोला, अन्यथा बाधा पुग्न सक्छ, सावधान रहनुहोला। विशेष कन्या राशिका व्यक्तित्वहरूका लागि पनि घात भन्ने फल मिल्ने भएका कारणले सतर्क रहनु जरुरी छ। र साथमा यो लाग्न गइराखेको सूर्यग्रहणको बेलामा जुन अवधिमा सूर्यग्रहणको सुरुवात हुन्छ यानि स्पर्श हुन्छ, यहाँहरूले मन्त्रको जप गर्नुहोला। यानि ग्रहण अवधि 4 घन्टाको रहनेछ सज्जनवृन्द। 4 घन्टा झन्डै झन्डै यहाँनिर तपाईँको चाहिँ 24 मिनटको 4 घन्टा 24 मिनट, 24 मिनट होइन, 4 घन्टा 24 मिनटको एकदमै शक्तिशाली समय रहेको छ। यस समयमा यहाँहरूले जप ध्यान गर्न सक्नुहुन्छ, मेडिटेसन गर्न सक्नुहुन्छ, भगवानको भक्ति गर्न मन्त्र जपेर यहाँहरूले मानसिक रूपमा भए पनि मन्त्र जप गर्नुहोस्। यदि रुद्राक्षको माला छैन, तुलसीको माला छैन या अन्य कुनै पनि त्यस्तो प्रकारको माला छैन यहाँहरूसँग सम्भव छैन भने ओम नमः शिवाय यो महामन्त्रको जप गर्न सक्नुहुन्छ, जसले यहाँहरूलाई अनन्त गुणा फल मिल्नुको साथसाथमा पापको नाश हुनेछ, पुण्यको उदय हुनेछ। विशेष गरिकन यस समयमा गरिएको जुन यहाँहरूले जप गर्नुहुन्छ जो अनन्त गुणा फल दिन सक्ने क्षमतावान बन्ने गर्दछ। यो मन्त्रको पावर एकदमै धेरै हुने गर्दछ। र साथमा अर्को लिए मैले यहाँनिर विशेष गरिकन रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तित्वहरूका लागि केही अशुभजनक स्थिति रहेको छ। यहाँहरूको लागि बिहा भन्ने फल मिल्ने भएका कारणले सूर्यग्रहणको प्रभाव केही धन हानिको स्थिति या व्यापार व्यवसाय बिजनेस गर्दै हुनुहुन्छ या नयाँ लगानी गर्ने सोच गराइराख्नु भएको छ भनेपछि सोच विचार गरेर विमर्श गरेर यहाँहरू अगाडि बढ्नुहोला। विशेष गरिकन यहाँहरूका लागि लाभ रहनेछ सज्जनबिन। यस समयमा भगवान गणेशको मन्त्र जप्न सक्नुहुन्छ, यहाँहरूका लागि शुभ रहनेछ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। विघ्नहर्ता गणेशको मन्त्रको जप गर्नुहोला, यहाँहरूको जीवनमा शुभ रहनेछ र साथमा विशेष गरिकन भाग्यमा पनि शुभ परिवर्तन रहनेछ र मन्त्रको शक्तिले यहाँहरूको जीवनमा अत्यन्त शुभ रहनेछ है त। र अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यो सूर्यग्रहणको प्रभाव जुन रहेको छ यहाँहरूको जीवनमा नयाँ रङ भर्नको लागि यहाँनिर महत्त्वपूर्ण रहनेवाला छ। विशेष गरिकन वृश्चिक राशि हुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि अत्यन्त शुभ यहाँहरूको जीवनमा बनिराखेको या अहिले प्रेजेन्ट समयमा बनिराखेको जुन आपद विपद कष्टको स्थिति छ यो कष्टबाट पक्कै पनि मुक्ति दिलाउनेछ। यो किनकि खगोलमा घट्ने घटना रहेको छ, यसको प्रभाव पृथ्वी तलमा पनि पर्ने गर्दछ सज्जनवृन्द है। कोही मनुष्यलाई मात्र होइन, कोही 12वटा राशिलाई मात्र यो निहित भएको हुँदैन, जति पनि चराचर जगत छ यसैमा सबैमा प्रभाव पर्ने गर्दछ। यो ग्रहणको प्रभाव निकै महत्त्वपूर्ण रहने हुँदछ। त्यो भएका कारणले वृश्चिक राशिका व्यक्तित्वहरूका लागि भने यो सूर्यग्रहणको फल अत्यन्त शुभ रहेको छ। यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर कल कारखाना उद्योग धन्दादेखि लिएर कुनै पनि क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ भने यहाँहरूलाई नयाँ सोचदेखि लिएर धन लाभका स्थितिदेखि लिएर शुभ, हरदम हरपल शुभको स्थिति रहनेवाला छ, जय रहनेवाला छ, शुभ रहनेवाला छ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तित्वहरूका लागि यो सूर्यग्रहणको फल चाहिँ धेरै नै शुभ देखिएको छ है। प्राय धनु राशिका व्यक्तित्वहरूलाई धेरैचोटि सूर्यग्रहण, चन्द्रग्रहण जे जे लागे पनि सधैँ हानि नोक्सानी बनिरहने स्थिति बनिरहेको थियो है। तर यो पालि भने चन्द्रग्रहणको फल पनि शुभ बनेको छ, जहाँ सूर्यग्रहणको फल पनि धनु राशिलाई चाहिँ अत्यन्त शुभ, सुनमा सुगन्धको बन्दैछ सज्जनबिन, जसमा धनु राशिका व्यक्तित्वहरूका लागि सुख मिल्दैछ। सुख यहाँहरूले गरिएको कर्ममा सुख, यहाँहरूको भाग्यमा सुख, यहाँहरूको हर क्षेत्रमा सुखै सुखको बर्सात हुनेवाला छ, अत्यन्त शुभकर रहनेवाला छ। र धनुराशिका व्यक्तित्वहरूले पनि विशेष गरिकन सूर्यग्रहण लाग्ने समयमा यहाँहरूले पनि मन्त्रको जप गर्नु, गणेशको मन्त्रको जप गर्नु, भगवान भोले बाबाका शिवजीका मन्त्र, शङ्कर भगवानका मन्त्रको जप गर्नु, शिव चालिसाको पाठ गर्नु, या कुनै पनि त्यस्तो ग्रहले यहाँहरूलाई अत्याएको छ, सताएको छ, तनावमा हुनुहुन्छ भनेपछि त्यो ग्रहको मन्त्रको बीजको जप गर्नु, बीज मन्त्रको जप गर्नुहोला, यहाँहरूका लागि शुभ रहनेछ र साथमा पूर्णतया सिद्ध फल, शुभ फल, आनन्दताको फल प्राप्ति हुनेछ, जय रहनेछ। धनुराशिका व्यक्तित्वहरूलाई ग्रहण समयमा यहाँहरूले भोजन नगर्नु, खाना नखानु है, खाना खाने काम पनि नगर्नु होला। ग्रहणको समयमा यहाँहरूले सूतककालभन्दा पहिल्यै खाएर सिद्ध्याउन सक्नुहुन्छ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तित्वहरूका लागि यहाँनिर यो सूर्यग्रहणको फल चाहिँ विशेष महत्त्वपूर्ण रहनेवाला छ, सावधान रहनुपर्नेछ। माननाश भन्ने फल मिल्ने भएका कारणले यहाँहरूको पेस्टिजमा, इमान, इज्जत, पेस्टिजमा, वर्किङ प्लेसमा या अन्य क्षेत्रहरूमा केही न केही तनावका स्थितिहरू झेल्नुपर्ने सङ्कट मड्राउन सक्छ, सावधान रहनुहोला। मकर राशिका जति पनि आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हेर्दै र सुन्दै हुनुहुन्छ, नेसनल इन्टरनेसनल सेक्टरबाट, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट यहाँहरू जोडिनु भएको छ हाम्रो कार्यक्रममा, त उहाँहरूका लागि अत्यन्त सावधान रहनुपर्नेछ। यो ग्रहण अवधिको समयमा यहाँहरूले त्यस्ता ठुला लगानी नगर्नुहोला। गर्भवती आमा दिदीबहिनीहरू हुनुहुन्छ भनेपछि यहाँहरूले विशेष गरिकन भनेको नाङ्गो आँखाले नहेर्नुहोला है, आकाशतिर फर्केर बच्चालाई पनि असर गर्ने गर्दछ, जुन पेटमा बढिराखेको शिशु छ त्यसलाई पनि असर गर्ने गर्दछ र भोजन इत्यादि क्रियाकलाप पनि नगर्नुहोला। साथमा विशेष गरिकन भनेको अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका व्यक्तित्वहरूका लागि पनि यहाँनिर यो सूर्यग्रहणको जुन फल बन्नेवाला छ, जुन फल प्राप्ति हुनेवाला छ कुम्भ राशिका व्यक्तित्वका लागि हानिकारक नै छ। कष्ट, धोका, कष्टको स्थिति बनिदिन सक्छ। काम गर्यो कष्ट हुने, सफलता प्राप्ति होला भन्यो केही ढिला सुस्तीका अवस्थाहरू सामना गर्नुपर्ने अवस्था, केही बाधाजनक स्थिति है। आत्तिएर के हुन्छ र, कहिलेकाहीँ भाग्यमा नभएको कुरा जतिसुकै कर्म गरे पनि मिल्दैन, अत्यन्त कठिन भइदिन्छ। कोसिस त गरेको हो राम्रोको लागि, तर भइदिन्न, त्यो स्थिति बनिदिन्छ है। र साथमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि कस्टम भन्ने फल रहेको छ। यो सूर्यग्रहणको जुन विशेष कस्टम भन्ने फल मिल्ने भएका कारणले यहाँहरू अत्यन्त जोगिनुहोला, स्वास्थ्यमा ख्याल राख्नुहोला है। 15 दिन आसपासमा यहाँहरूले भोजन इत्यादि भोजनमा पनि सावधान रहनुहोला, सतर्कता अपनाउनुहोला, आहार विहारमा अत्यन्त ध्यान दिनुहोला र आफ्नो दैनिकी कार्यमा पनि सतर्क रहेर केही मेन्टली तनावका स्थितिहरू पनि बनिदिन सक्छ। तनाव, टेन्सन, कष्ट त कष्टै हो है, सावधान रहनु हुन अनुरोध गर्दछु कुम्भ राशिका व्यक्तित्वहरूका लागि पनि। र अर्को राशि रहेको छ मीन राशि। मीन राशिका व्यक्तित्वहरूका लागि पनि यहाँहरू सावधान रहनुपर्नेछ, सतर्कता अपनाउनु पर्नेछ। जहाँ मिल्दैछ स्त्री पीडा भन्ने फल, यो ग्रहणको फल, यो खतरनाक शक्तिशाली जुन ग्रहण रहेको छ, ग्रहण सधैँ लागिरहन्न, ग्रहण कहिलेकाहीँ मात्र लाग्छ। यो विशेष केही वर्षपछि है, कैयौँ वर्षपछि लाग्ने गर्दछ। विशेष यो ग्रहण जुन सूर्यग्रहण अत्यन्त खतरनाक रहेको छ, यहाँहरू सावधान रहनुहोला। स्त्री पीडा भन्ने फल मिल्नेवाला छ। मीन राशिका व्यक्तित्वहरू एकदमै सतर्कता अपनाउनुहोला र साथमा ग्रहणको समयमा नाङ्गो आँखाले हेर्दै नहेर्नुहोला। हजुरको कुन राशि रहेको छ यदि हेर्न मिल्ने भए पनि यहाँहरूले सकभर नहेर्नु, नाङ्गो आँखाले नहेर्नुहोला। ग्रहणको बेलामा सूर्यमा सिधै हेर्नाले आँखामा गम्भीर क्षति या तपाईँको चाहिँ कुनै पनि त्यस्तो प्रकारको रेटिनामा समस्या आउने प्रब्लम आउन सक्छ, सावधान रहनुहोला। त्यसैले विशेष गरिकन भनेको यहाँहरू सावधान रहनुपर्ने हुन्छ। कुनै पनि ग्लास या तपाईँको चस्मा लगाउन सक्नुहुन्छ है। कुनै पनि त्यस्तो अब विज्ञानको जमाना रहेको छ अहिले, यहाँहरूले यदि हेर्नै छ यहाँहरूको जहाँ जहाँ बस्नुभएको छ नेपाली नपुगेको ठाउँ कहीँ पनि छैन, विश्व ब्रह्माण्डमा नेपालीहरू छरिएका छन् सज्जनवृन्द। त्यो भएका कारणले गर्दाखेरि यहाँहरूको देशमा पनि यदि लाग्दैछ भनेपछि यहाँहरू अत्यन्त सतर्कता रहनुहोला र त्यस्तो कुनै अब विज्ञानको जमाना छ, त्यस्तो एकदमै चस्मा छ भनेपछि यहाँहरूले लगाउन सक्नुहुन्छ, लगाएर हेर्न चाहिँ सक्नुहुन्छ, जसलाई हेर्न मिल्नेछ, तर सकभर नहेर्दा उत्तमै रहला है। ध्यान दिनुपर्ने कुरा यहाँहरूले बच्चा, बाल बच्चा, शिशुहरू या तपाईँको चाहिँ वृद्ध, गर्भवती महिला या अनावश्यक रूपमा बाहिर घरभन्दा बाहिर नजाने है, त्यस्तो बेलामा यात्राहरू नगर्ने, ठुलो प्रकारका यात्राहरू सकभर नगर्नु हैन, लामो दूरीका यात्राहरू छन् भनेपछि यहाँहरूले सावधान रहनुपर्ने हुन्छ। र साथमा विशेष अर्को रहेको छ यहाँनिर खाना पकाउने वा खाना खाने, त्यो बेलामा खाना पकाउन पनि हुँदैन र खाना बनाएको छ भनेपछि पनि त्यो भोजनमा यदि खानै पर्ने छ, इमर्जेन्सी नै छ, पछि ग्रहणले छोडिसकेपछि या बनाइहालियो के गर्ने कसो गर्ने भन्ने हतोत्साहित बनेको छ भनेपछि तुलसीको पत्ता छ भनेपछि यहाँहरूले तुलसीको पत्ता राखेर ग्रहण गर्नुहोला। यदि जल ग्रहण पनि गर्न मिल्दैन सज्जनवृन्द, यदि जल पनि ग्रहण गर्नुहुन्छ भनेपछि तुलसीको पत्ता राख्नुहोला। त्यसले तुलसीमा त्यो तागत र त्यो क्षमता हुने गर्दछ, त्यो ऊर्जा हुने गर्दछ सकारात्मक, जसले नेगेटिभिटी चिज, नेगेटिभिटी प्रभाव रेहरूलाई पनि हटाउनलाई सामर्थ्य हुने गर्दछ एउटा तुलसीमा है। र साथमा विशेष गरिकन ग्रहण समयमा अध्ययन या अध्यापन त्यस्ता प्रकारका क्रियाकलापहरू पनि सकभर नगर्नु, यसले पनि असर नै गर्दछ। र साथमा विशेष गरिकन भनेको यस समयमा गर्न हुने कार्य चाहिँ जप, पाठ, ध्यान, मेडिटेसन गर्नु उत्तम हुने गर्दछ। ओम नमः शिवाय यो मन्त्रको जप गर्नु अत्यन्त शुभ हुने गर्दछ। ओम नमो भगवते वासुदेवाय यो मन्त्रको पनि जप गर्नु शुभ हुने गर्दछ। ग्रहण पिरियडमा दान पुण्यादि कर्महरूमा चाहिँ ग्रहण सकिसकेपछि स्नान गरेर आनन्दका साथमा धैर्य पूर्वक यहाँहरूले अन्न त्यस्ता गरिब दुखी व्यक्तित्वहरूलाई कपडा, धन, तिल, गहुँ आदि वस्तुहरूको दान दिनाले अनन्त गुणा फल मिल्ने गर्दछ। भाग्यमा उदय हुने गर्दछ। भाग्यमा आएका चुनौती कालो बादल हटेर जाँदछ। विघ्न बाधा ग्रहको दोष भए पनि हटेर जाने गर्दछ। भाग्यले साथ दिने गर्दछ। र साथमा स्नान गर्नुपर्ने हुन्छ। ग्रहण सकिसकेपछिबाट पवित्र नदी, तलाउ या गङ्गा जल राखेर यहाँहरूले स्नान गर्न सक्नुहुन्छ, नुहाउन सक्नुहुन्छ। ग्रहण सुरु भइसकेपछि भोजन नगर्नु है। ग्रहणपछि शुद्ध भएर खाना खान सकिन्छ, नुहाई धुवाई स्नान पवित्र रहिकन गर्न सकिन्छ। मैले यहाँहरूलाई बताएँ ग्रहणको समयमा कसरी अगाडि बढ्ने भन्ने कुराको यहाँहरूलाई जस्ताको तस्तै बताएँ। यो अहिले मात्रै होइन, अन्य अन्य ग्रहणको बेलामा पनि यहाँहरूलाई यो जानिराखेका खण्डमा अत्यन्त शुभ हुनेछ, किनकि अरूलाई पनि सिकाउन सक्नुहुन्छ र आफूले पनि सिक्न सक्नुहुन्छ, आफूले पनि बुझियो जानियो होइन। त्यो भएका कारणले गर्दाखेरि यहाँनिर अब ग्रहण लाग्ने समय बताउन गइराखेको छु मैले, ध्यान दिएर सुन्नुहोला। जहाँ रहनेछ विशेष गरिकन विशेष रहनेछ बिहानको 11:14 बाट सुतक प्रारम्भ रहनेछ। ग्रहणको बेलुकाको झन्डै 11:14 बाट ईश्वर सुरु रहनेछ, यहाँनिर ग्रहण सुरु रहनेछ। यसै गरिकन 1:26 ग्रहण मध्य रहनेछ भनेपछि 3:38 ग्रहणले छोड्नेछ। कन्या राशिमा लाग्ने ग्रहण रहेको छ यो। र साथमा विशेष गरिकन कन्या राशिमै लाग्नेछ। 4 घण्टा 24 मिनट लामो यो ग्रहण रहेको छ। ग्रहण समय के रहेको छ यहाँहरूलाई मैले बताएँ। र सज्जनबिन विशेष गरिकन यो ग्रहण लाग्ने देशहरू पनि मैले बताउने छु। जस्तै यो ग्रहण लाग्नेछ न्युजिल्यान्ड, सबैभन्दा राम्रो दृश्य देख्न सकिनेछ न्युजिल्यान्डबाट, केही दृश्यात्मक पनि रहनेछ यानि देखिनेछ। र साथमा विशेष गरिकन दक्षिण भागमा लाग्ने छ भनेपछि पूर्वी अस्ट्रेलिया देखि लिएर यहाँनिर तपाईँको चाहिँ सूर्य उदय समयमा ग्रहणको सुरुवात देख्न सकिनेछ पूर्वी अस्ट्रेलियाहरूमा चाहिँ अलिअलि। र यसै गरिकन दक्षिण प्रशान्त टापुहरूमा विशेष गरिकन यसको प्रभाव रहनेछ, जस्तो फिजीमा र साथमा समयमा यसको प्रभाव रहनेछ भनेपछि अन्टार्क्टिका या तपाईँको चाहिँ युरोप आदि राष्ट्रहरूमा, कन्ट्रीहरूमा यसको प्रभाव रहनेछ। भारतमा भने त्यति छैन, यो जुन सूर्यग्रहण रहेको छ भारतमा चाहिँ त्यति देखिने छैन सज्जनबिन, र सुतक बार्नुपर्ने पनि छैन। यसै गरिकन नेपाल र भारत यो दुई राष्ट्रहरू जुन रहेको छ, नेपाल र भारतमा बार्ने कि नबार्ने भन्ने धेरैजनाको जिज्ञासा रहेको छ।
नेपाल र भारतमा चाहिँ यो सूर्यग्रहणको प्रभाव रहने छैन। यदि नरहे तापनि यो जुन खगोलमा घट्ने घटना भएका कारणले गर्दाखेरि सूर्य एक छ, चन्द्रमा एक छ, त्यो भएका कारणले गर्दाखेरि यहाँहरूले विशेष गरिकन सूर्यग्रहण अवधि जुन हुने गर्दछ, मैले बताएको यहाँ हजुरलाई समय जस्ताको तस्तै बताइदिएको छु। यस समयमा भनेको सूर्यग्रहण समयमा जप, ध्यान है, मन्त्र जप गरेका खण्डमा कैयौँ त्यस्ता बाधाहरू हटेर जाने गर्दछन्, भाग्यको उदय हुने गर्दछ, सोचे आँटेका कुराहरू पुग्ने गर्दछ, भाग्यले साथ दिने गर्दछ। जति पनि देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हुनुहुन्छ, जो युरोपमा हुनुहुन्छ, जो न्युजिल्यान्डमा हुनुहुन्छ, जो अन्टार्क्टिका या अन्य देशहरूमा हुनुहुन्छ भनेपछि यहाँहरू सतर्क रहनुहोला। कृपया कुन देशबाट यहाँहरू हेरेर साथ दिँदै हुनुहुन्छ, सुनेर साथ दिँदै हुनुहुन्छ, यहाँहरूका लागि बनाइएको यो भिडियो अत्यन्त महत्त्वपूर्ण रहनेवाला छ। र साथमा कमेन्ट बक्समा जय श्री राम, जय श्री राम, जय हनुमान लेख्न नभुल्नुहोला। एक लाइक एक सेयर गर्न नभुल्नुहोला। ओम।